व्यापक बाख्राको त एकदमै व्यवस्थित रहेछ।
होइन, सरसफाइ त अब व्यावसायिक रूपमा गर्ने त सरसफाइ त गर्नु पऱ्यो नि।
पर।
एकदम हेर्नु पर्यो।
मेरो खडानन्द आचार्य मेरो नाम, प्यास नगरपालिका वार्ड नम्बर 5 चिन्चुटार। र हामीले गाई पालन सुरु गरेको 2068 सालदेखि हालसम्म आउँदाखेरि अहिले मेरो गोठमा 7वटा धुना छ। 7वटाको चाहिँ दिनको 100 लिटर छ।
अब यो गाई पालनबाट आम्दानी कस्तो हुँदो रहेछ, के छ?
आम्दानी भन्नाले आम्दानी अब त्यति साह्रो ठुलो आम्दानी त केही हुँदैन। के अरे त्यही हो, के अरे दिनमा एक छाकको गाईले खान्छ भने एक छाकको आफूलाई बच्ने, त्यही हो।
अब यहाँले भकारो पनि निकै आकर्षक बनाउनु भएको रहेछ होइन, कसरी व्यवस्थापन गर्नु भएको छ, के छ त्यो बारेमा पनि संक्षिप्त जानकारी गराउनु।
अब भगाएर त अब मैले अलिअलि पशु सेवाको चाहिँ सहयोग छ र अनि म आफ्नै के अरे लगानीमा चाहिँ गरिरहेको छु। पशु सेवाले हल्का चाहिँ सहयोग गरेको पहिला 68 सालमा र 74-75 सालतिर। अहिले मेरो घरकै आफ्नै सबै उत्पादन आफ्नै गाईहरू हो, बाहिरबाट खरिदेको छैन। अहिलेलाई लगभग अब छँदै छैन भनौँ भने अब व्यवसाय गरिराखिया, केही अलिअलि त हुनु पऱ्यो, नत्र त के छोडेर हिँड्नु पऱ्यो भन्नाले अब अरू पेसा जस्तो त्यस्तो राम्रो के अरे फाइदाजनक खासै छैन।
हजुर। के छ भैँ?
अलिकति दुधको भुक्तानीमा हामीहरूको समस्या छ, यो टाइममा दुधको भुक्तानी पाइँदैन।
हजुर,
किसानको चाहिँ एउटा मर्काको विषय नै छ यो। अहिले हामीले लगभग कहिलेसम्मको पाइयो भने कार्तिक मङ्सिर महिनाको बल्ल पाइयो। अब पुस माघ फागुन त 3 महिनाको भुक्तानी अझै लिनै बाँकी छ।
सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँको विचारमा? कृषकहरू अब नेपाल कृषि प्रधानदेखि नै भनिन्छ भन्न चाहिँ होइन, कृषकका समस्या आफ्नै ठाउँमा होला, के गर्नुपर्छ जस्तो लाग्छ कृषिबाट समृद्धिको लागि?
अब कृषिबाट समृद्धिको लागि त एक त यो उत्पादित वस्तुको चाहिँ बजारको ग्यारेन्टी हुनु पर्यो र किसानले चाहिँ समयमा पैसा पाउनु पर्यो र किसानलाई अनुदान भन्दा नि अरू ब्याङ्कहरूमा चाहिँ लोन अलिक सहजीकरण गरेर के अरे अब यो लागत घटाउनको लागि त घाँसमै आधारित हुनु पर्यो, हामीहरूले नि घाँस खेती नै गर्नु पर्यो। र किसान सरकारले गर्नुपर्ने भनेको त अहिले त हामीलाई त देखिएको मुख्य समस्या भनेको हामीले समयमा भुक्तानी पाइएको छैन, दुध बेचेर पनि समयमा पैसा पाइएको छैन।
हजुर, बजारको व्यवस्थापन गर्नु पर्यो।
यो समयमा चाहिँ पैसा दिने, उत्पादित वस्तुको के दुधको मात्रै होइन तरकारी हरेक चिजको चाहिँ सरकारले चाहिँ त्यो व्यवस्थापन गरिदिनुपर्छ।
हजुर, हस् हस्।
अनि गाई पालन र भैँसी पालनमा कतिको भिन्नता छ? जस्तै अब तपाईँले भैँसी त पाल्नुहुन्न होइन, कतिले भन्नुहुन्छ भैँसी पालन भएको ठाउँमा हामी पुग्यौँ, तर चाहिँ के भन्नुहुन्छ भन्दा भैँसीभन्दा त धेरै गाई सजिलो रहेछ, ठिक पनि रहेछ, आम्दानीको हिसाबले पनि राम्रो चाहिँ गाई छ भन्नुहुन्छ।
होइन, मैले भैँसीको फेरि अहिले भन्ने हो भने भैँसीको दुधको बजारमा माग बढी छ, जसले पनि भैँसीको दुध भैँसीको दुध भन्छ।
हजुर।
अब गाईले भनेको 10 महिना दुध दिन्छ बिहार, भैँसीले भनेको बढीमा त्यही 6 महिना 7 महिना हो। दुध धेरै उत्पादन धेरै कम छ। अब गाईको 13-14 लिटरसम्म छाकमा दिन्छ भने अहिले हामीहरू कहाँ भएका भैँसीहरूको त्यही 6-7 लिटरभन्दा बढी दिँदैन होला छाकमा। त्यही भएर हामीलाई त यो दुध डेरीमा बेच्नेलाई र दुध बेच्नेलाई त गाई नै ठिक छ, भैँसीभन्दा गाई सजिलो र उत्पादन गाईको बढी छ। मूल्य कम भए पनि के अरे दुध उत्पादन गाईको अलिक बढी छ।
अनि यो गाई पालनमा त्यति धेरै समस्या छ कि छैन? जस्तै यो रोगहरू आउने, बिरामी हुने?
समस्या त अब आफूको हेरचाहमा नि भर पर्छ, सरसफाइ त्यो त आफूले गरियो भने रोग त केसमा लाग्दैन र हर चिजमा रोग लाग्छ।
हजुर। भने त्यति धेरै समस्या छैन
खासै त्यस्तो समस्या छैन।
भनेपछि कति
हामीहरूले अहिले मेरोमा चाहिँ अब समस्या छैन भन्दा अरू कहाँ होला होइन, मेरोमा चाहिँ त्यति ठुलो समस्या खासै त्यस्तो छैन।
तपाईँको त व्यवस्था पनि राम्रो छ यहाँ हेर्दाखेरि, सायद अब हेर्ने बाख्राको खोर पनि त्यस्तै सफा छ होइन। कतिपय ठाउँमा भनिने अनि फेरि नराम्रो लाग्ला, तर कतिको ठाउँमा घरभन्दा गोठ सफा देखेँ मैले आज है।
होइन, त्यो त हामी दिनमा लगभग 2 पटक त अनिवार्य धोइन्छ गाईलाई। अब यिनीहरूलाई चाहिँ यसो उसो यो सिजनमा यो माखाको चाहिँ अलि नियन्त्रण गर्न अलिक गाह्रो पऱ्यो, नत्र भने हामी गाई त अब आफ्नै बच्चालाई नै हेर्दा नै गरेर स्याहार सुसार गरिन्छ नि त्यो त।
हाम्रो हेर्ने दर्शकलाई के भन्न चाहन्छ, गाई पालनबाट अथवा नेपालमा बसेर पनि कृषिमा आधारित भएर पनि जीवन निर्वाह गर्न सकिन्छ सकिन्न छोटकरी?
होइन, त्यो त अब सक्दैन, सकिन्न भन्ने त होइन, सकिन्छ। अब अघि नै भने सरकारले चाहिँ यो उत्पादित वस्तुहरूको ग्यारेन्टी लिने र हर कुरामा सरकारले सहयोग गर्ने भने कृषि नै हो नि प्रमुख भनेको त, अरू भन्दा त कृषिमै छ। यो नभए त के अरे उत्पादनै भएन, कृषि नै भएन भने त हामी रहने पो कसरी? एउटा त्यो कुरो पनि हो। त्यही भएर कृषिमा चाहिँ विदेशमा गएर 50-60 हजार कमाउनुभन्दा यहाँ नै बसेर पनि त्यति कमाउन सकिन्छ।
हुन्छ, धन्यवाद।
यहीँ समयमा भुक्तान पाउने नि अहिले हाम्रो डेरीमा लगभग 600 लिटर छ। यहाँ के अरे हाम्रो यहाँ 600 कलेक्सन हुन्छ कि दिनमा।
यही ए
के अरे अब यो समयमा नियमित भुक्तानी हुने भने यहीँ 1000 लिटर दुध हुन्थ्यो।
ए
उत्पादन त्यसरी बढ्थ्यो कि मान्छेले टाइममा दुध पाइन्न, पैसा पाइँदैन भन्छन्, के अरे कामै गर्दैनन्। भएकोले नि डेरीमा नबेच्ने, बजारतिर लैजाने, के अरे पैसा यहाँ टाइममा आउँदैन भनेर त्यस्तो छ कि। अब सरकारको ध्यान त्यतातिर छँदै छैन।
के हुन्छ, जुन आयो नि त्यस्तै हुन्छ।
त्यस्तै हो। अहिले कति कुरा उठिरहेको छ किसानको विषयमा कोही बोले होइन।
यसो हो कि कृषिलाई पहिला सम्मानित पेसा बनाउनु पर्छ कि कृषकलाई।
कि कृषिलाई सम्मानित पेसा नबनाएसम्म राज्यको के अरे आर्थिक उन्नति हुँदैन हेर्नु।
हुँदै हुँदैन। डक्टरलाई भन्दा कृषकलाई राम्रो मान्नु पर्यो कि पहिला, सबभन्दा पहिलो दर्जाको कृषकलाई हेर्नु पर्यो, अनि बल्ल त्यहाँदेखि बल्ल कृषि मन्त्री अलि प्रधानमन्त्रीको लेभलको मान्छे आउनु पर्यो कि।
अब यहाँ त के अरे बिहान बेलुकी खाना चाहिन्छ, तर यो कहाँबाट आउँछ भन्ने कुरै थाहा छैन।
हो,
अब त्यो उत्पादन गर्ने मान्छेलाई चाहिँ के गर्नुपर्छ, यसको उत्पादन कसरी बढ्छ भन्नेतिर अब हामीलाई त लागत घटाएर उत्पादन बढाउनु पर्यो।
एकदमै हो नि।
लागत घट्यो भने पो बल्ल हाम्रो चिजको थोरै मूल्य भए पनि लागत कम भयो भने हामीलाई फाइदा भयो।
हो नि,
अहिले 100 रुपियाँ लिटर दिएर के गर्ने, हाम्रो दाना चोकर के अरे 70 रुपियाँ किलो भएर 100 रुपियाँ लिटर दुध बनाइदिएर पनि त काम भएन नि।
हो।
भएन भएन।
दुधको मतलब दुधको के अरे मूल्य त अब अरूको तुलनामा त दुधको मूल्य थोरै नै हो। के अरे अब पानीलाई नै 25 रुपियाँ लिटर पर्छ
हो।
ऊबाट चलाउनु लाग्यो क्या।
भन्दाखेरि के अरे हामीहरूको अहिले त्यही 67-68 रुपियाँ त पर्छ नि एक लिटरलाई।
हो, त्यो एउटाले बाल्टी भर्दो रहेछ भन्नु है।
यो अझ तपाईँको।